के मेरो माया लाग्छ र?
अँ मासी अँ।
त्यो त I love you भन्नुहोस् त।
ल बुढो।
I love you much much बाजे।
हत्तेरिके मास्टर कस्तो रड्डी मान्छे हुनु।
बा कस्तो रड्डी भएछ लास्टै यार बुढा त।
हेलो देवी, मेरो कान्छी, म तिमीलाई तिम्रो घरमै माग्न आउँछु।
ल।
तिम्रो घर परिवारले मानेनन् भने भगाएर भए पनि लान्छु।
अँ। अँ।
लङ्गडा भएर के भयो त, मेरो दिल त यत्रो छ।
बाब्रे गङ्गाटा कडो हिँडिरहेको छ, भगाएर लान्छ र केटोको आँट चाहिँ मान्नै पर्छ यार।
त्यहाँ हिँड्न, सरोजले विनोदलाई कुटिरहेछ।
आज
र सरोज को? हाम्रो नयाँ आएको म्यानेजर के?
म्यानेजरै हान्न तम्सिरहेको केटो। केटोको झन्डै जागिर खुस्क्यो बेला त लास्ट साथीभाइले फसाउँछ।
तिमी कुन हिरोइन जस्तो लाग्छ रे? खै हेरौँ त एकचोटि। त्यो परी तामाङ जस्तो जस्तो भन्छ सबैले तँलाई। ओइ तँलाई कसम परी तामाङको डुप्लिकेट भन्छ, कसम।
परितामा ल
हेर कसम कसम तँलाई परी तामाङको डुप्लिकेट भन्छ सबैले, कसम भनेको यो बाटोमा।
परितामा
यता हेर्न मोडल, परी तामाङको डुप्लिकेट भन्छ के कसम यार। वीर हस्पिटलमा छिरे, एकचोटि हेर त, एकचोटि राम्रोसँग अनुहार देखा त।
हस्पिटल गएर गाडी
सबैले भनेको त्यही भन्छ कि तँलाई। हेर्न, हेरौँ त यसको अनुहार हेरौँ।
झ्याम्पो चलेको पब्लिक बिला
खोइ एकचोटि अनुहार हेरौँ न, अनुहार के खोइ।
परितामा अति यार अति बिला त तेरे। ल कोदोको कमाल अरे। कोदोको कमाल बे हो कि के हो कुनि, कोदोको कमाल त अहिले लड्न बेर छैन। आन्टीले जे होस् जिन्दगीमा रमाइलो चाहिँ गर्नुभएछ ल झ्यापमा आवाज र द्याट समाजको रेखदेख गर्ने आन्टी।
बाबु नयाँ पर्फ्युम लगाएको कि क्या हो? पुरै चुरोट जस्तै बास्ना आउँदो रहेछ, विदेशकै होला है।
ल ल ल
केटी सेटी देख्यो कि क्या हो?
होइन आन्टी, किन?
अँ हुनु, तल चप्पल देखिरहेको थिएँ मैले।
ए त्यो मम्मीको।
हुन्छ मम्मीको 36 नम्बर र त्यो तल 40 नम्बरको चप्पल देखिरहेको थिएँ। हुन्छ ढाँट्छौ खै देखाउ त। फ्यासनवाला छोटो लुगा लगाइछौ त, कति राम्रो देखे कि। हामीले त खाली कुर्ता मात्र लाउँछौ, यस्तो फ्यासनै आएन हाम्रीलाई। के हो नानी, बोयफ्रेन्ड हो? बुलेट त नयाँ छ त अनि। आयो दसैँ लाग्यो तिहार, भिभो किन्दा बुलेट हो, बारमा जितेको बुलेट हो कि क्या हो?
ओके
अँ थाहा भइहाल्छ नि नानी, हामीले नि भिभो किन्दा भिभो V29।
लास्टै कडा यार, लास्टै त रे। ल के हो केटोले आँखा लाग्यो त? ल ए केटा
के हो यो, मेरो आमालाई त हेरे हेरे गर्छ त। ए बाउ,
ल आज बाउ छोरा भएर कुट्नै पऱ्यो ढुकुरे डनलाई।
बुझिन मैले।
ल
पख म बुझाउँछु।
दाइ
बुझायो केटोलाई।
दाइ मैले कसम भाउजूको कपाल कस्तो राम्रो, किन यस्तो राम्रो भएको भनेर हेरे मात्रै हो के।
केश पोषक तेल।
केश पोषक तेल त हाम्रो पुरै परिवार प्रयोग गर्छ नि बाबु।
केश पोषक तेल
33 जडीबुटी युक्त।
केश पोषक तेलले चाहिँ मेरो कपाल झर्ने समस्या समाधान भयो।
गुडलिङ कम्पनीको केश पोषक तेल साँच्चीकै राम्रो छ कि क्या हो?
ओ अङ्कल, यो तेल लगाएर मेरो पनि कपाल लामो भयो।
ए गुडलिङको केश पोषक तेलले त सम्पूर्ण कपालको समस्याहरू समाधान हुँदो रहेछ नि है।
ल
हो नि।
ठिक छ नि त, त्यसो भए अबदेखि भाउजूलाई म त्यसरी हेर्दिनँ नि त।
ए तेल छोडेछ, सर्वत्र बजारमा उपलब्ध छ यो तेल।
हो र?
धन्नै केटोले तेल हानिदियो।
केश पोषक तेल हजुरहरूले केश पोषक तेल खरिद गर्दा एउटा स्याम्पू फ्रीमा पाउनुहुन्छ, साथसाथै कम बोतल पनि। अनलाइन अर्डरको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। गुडलिङ ब्रान्डको केश पोषक तेल।
ए केटोले विज्ञापन खेलेर पैसा झाप्दैछ दियोस्। के हो यस्तो नाङ्लो झन् ठुलो सानो ठुलो
देख्दैन चामल गेलाको। ल हे केटाकेटीले खेलाउने होइन के यो?
बा ए मान्छे भन्दा ठुलो
केटाकेटीले यहाँ खेलाउने, नछर्नु नि फेरि छर्यो भने पुरै होला।
ल
ल पोखेला फेरि धुलाइ होला।
नाङ्लो पनि कत्रो ठुलो छ अरे यार त। जमाना पनि
ए पोखेल अहिले हान्छु म फेरि।
केटोको भोइस फेरि नाङ्लो त कडा छ त एउटा गोटा बराबर त।
यो मेसेज कसलाई गरेको त लुडे?
कुन मेसेज गरेँ मैले, के गरेँ?
ल सुन यहाँ, तेरा हड्डी त मैले आज जानेको, तेरा हड्डी भाँच्छु मैले।
ल
ल सुन
आज गयो।
हो त नि, तिमीले मेसेज गरेरहेछौ।
त,
अब बालपनको माया बिर्सु भनेर कहाँ बिर्सिन्छ र माया?
ल
अब भेट्न आउँछु भन्छौ, भेट्न आएर जति बेला नि मेरा बुढाले मेरो साथ छोड्दैनन्। भोलि आउन त, भेट्न मात्रै आऊ है, फेरि बिहान 10 बजेदेखि 5 बजेसम्म जतिखेर आउने हो आऊ है।
आमै फसिन्।
त्योभन्दा अगाडि मेरा बुढा हुन्छ नि, मरिजाउँ।
ल
कसलाई हो यो मेसेज गरेको भन्? तेरा हड्डी अब फुस्क्याएँ कि मैले तेरा।
खुसी आज।
अब मेरो के गल्ती नि, मसँग किन रिसाउ नि?
मेरा
मायालाई मेसेज गरेँ भने तिमीलाई मेसेज गरेको छु, अब के गर्ने त नजाने।
को माया नि?
बालपनका माया हुन्छ नि के हो, अझ मसँग रिसाउने के मेरो गल्ती हो र? बिर्से।
के हो यार यस्तो आज अलि सुट्टा सुट्टीको बालावनको माया त केटो के हो यो उता
कसरी मरेको यार?
म त रातभरि सोच्दा सोच्दै चिन्ताले मरेको। अनि तँ चाहिँ कसरी मरिस्?
चिन्ताले टेन्सन।
म त चिसो जाडोले कठ्याङ्ग्रेर मरेको।
ल
म त जाडो चिसो कठ्याङ्ग्रेर मरेँ। त चाहिँ कसरी मरिस् यार सोच्दा सोच्दा?
एक दिन म अफिसबाट घर गइरहेको थिएँ, अनि घरको ढोकानिर पुगेपछि ढोका ढकढकाउनु खोज्दाखेरि भित्रबाट केटाको आवाज आएको।
ओके।
अनि त्यसपछि मैले ढोका ढकढकाएपछि बुढीले ढोका खोल्यो। अनि त्यसपछि मैले बुढीलाई सोधेँ, त्यो केटा को हो, अहिले भर्खरै निकाल भन्यो।
ओके।
अनि बुढीले भन्यो, केटा कोही पनि छैन यहाँ, म एक्लै छु, सायद तपाईँ भ्रममा परेको होला भन्यो।
हुन
अनि त्यसपछि मलाई विश्वास नलागेर मैले खाटमुनि हेरेँ, दराजभित्र हेरेँ, किचनमा खोजेँ, टोयलेटमा खोजेँ, कहीँ पनि भेटाएन मैले।
नलागेर। कहीँ भेटेन। ओके।
अनि त्यसपछि मलाई साह्रै चिन्ता भयो, राति सुतिरहेको थियो, चिन्तै चिन्तामा म त मरेछ यार।
त्यही फ्रिजको ढोका खोलेको भए न त मर्ने न म मर्ने यार।
ल
त्यो किन कसरी?
त्यही फ्रिजभित्र त म लुकेको थिएँ यार। त्यही चिसोले कठ्याङ्ग्रेर मरेको म।
ओके साथीहरू, केटाहरूले लास्टै हँसायो यार। ओके, अनि कस्तो लाग्यो त साथीहरू यो कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त नमस्ते, गुड बाई।